हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ थर्सडे, यानि कि आज चाहिँ बिहिबार। र बिहिबार चाहिँ हाम्रो कालिम्पोङ हाट बजारमा चाहिँ गोर्खे मेला लाग्ने गर्छ है। र धेरै भयो लागेको है। र प्रायः प्रायः सबैले त्यो भिडियो हालि पनि सकेको छ अनि हेरि पनि सकेको छ है। तरै पनि म आज त्यहाँ जाँदैछु। तर किन जाँदैछु म त्यहाँ भन्दाखेरि चाहिँ विशेष गरी चाहिँ एकजना हाम्रो युट्युबर साथी जो हाम्रो सर्कलको, हाम्रो ग्रुपको हुनुहुन्छ है, उहाँ आउनुभएको छ। उहाँ चाहिँ हिजो आउनुभएको, तर हिजो चाहिँ भेट्नु सकिनँ र आज चाहिँ भेट्ने। उहाँ चाहिँ हाट बजार आइरहनु भएको छ है। र म चाहिँ त्यहाँ गएर भेट्ने र को हो त्यो चाहिँ म अहिले बताउँदिनँ, तर त्यो तपाईँहरूले मेरो भिडियो हेर्दै जानुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथी, म चाहिँ गएको अब हाट बजार, र हाट बजार गएर म तपाईँहरूलाई भिडियो देखाउनेछु। ल हेर्नुहोस्, यहाँनिर मान्छेको कला हो यो। यो जोसुकैले गर्नु सकिँदैन है, यो पनि गड गिफ्ट हो। बाँसको यहाँनिर मगहरू है, ढुङ्ग्रो, यो पन्युहरू सबै बनाइरहेको रहेछ। बिहिबारे हाटमा म छु, आइरहेको छु। यहाँ हाम्रो मन्जु फार्म स्टे पनि आइरहेको छ यहाँनिर। यहाँ हेर्दा यस।
ठिकै हुनुहुन्छ? हिजोदेखिको भेट्ने।
आज चाहिँ हामी मन्जु फार्म स्टे र म मेरो चाहिँ एकदम भेट भयो, खुसी लागिरहेको छ।
म त खासै हिजै आएको थिएँ साथीहरू, अनि हिजोदेखि भेट गर्नु भेट गर्नु भनेको छु, तर नभ्याएको होइन, फोनको कन्ट्याक्टै राम्रोसँग नभएर, नेटवर्क नभएर। अनि अहिले चाहिँ यहाँनिर म पनि बिहिबारे हाट यसो घुम्नु आएको थिएँ, अनि त्यहाँदेखि ठिकै उहाँसँग भेट भयो। र
हाम्रो चाहिँ त्यो अर्ग्यानिक सेलरोटी, वर्षभरि हुने सेलरोटी हो यो। हाम्रो के अरे चटपटे हाम्रो बहिनीको दामी छ। बहिनी सिलगढी चाहिँ जाँदैन नि त बहिनी? सिलगढी जाँदैन। होइन? बहिनी कहाँ हो घर?
यिनै हो।
यिनै कालिम्पोङ कहाँनिर?
कालिम्पोङ 9 माइल बस्छु म।
ए, 9 माइल, यहीँ उहाँ नजिकै बजारकै हो।
बजारकै हो। भाइको त के अरे च्यानल पनि राम्रो ग्रो भएछ अहिले त।
गोर्खे हाटको खुबी चाहिँ यो हाम्रो कालिम्पोङमा चाहिँ। कुन चाहिँ यो? यो?
दुइटै भेरी तर यो भेरिगेटेड रहेछ, मैले देखेन।
ए। गोर्खे हाटको खुबी चाहिँ यही हो।
प्लान्ट।
फुल र प्लान्ट चाहिँ अब धेरै पाइन्छ अनि भेराइटिज पनि पाइन्छ। ओ भाइको र मेरो त फोन पनि एउटै रहेछ। हाम्रो मन्जु बिरुले पनि पुरा प्लान्ट लिएर जानुभएको छ है, प्लान्ट पुरा लिएर जानुभएको छ। यहाँ नि युट्युबरै रहेछ यहाँ। यहाँ हाम्रो एजे भ्लग हो, यहाँ चाहिँ हाम्रो युट्युबर, उतापट्टिको पनि हाम्रो युट्युबरै भाइ रहेछ।
उसको पनि उयो आउँछ, प्लान्टको भ्लगहरू दामी हुन्छ।
हो, उसले म चिन्दैन। यो यसलाई के भन्छ भाइ? मोनस्टेरिया। यो चाहिँ एकदमै महँगो चिज हो, तर यहाँ चाहिँ अहिले होलसेलमा होइन, होलसेलमा सस्तो बेच्दैछ। होलसेलमा छ यो मोनस्टेरिया। ऊ अर्को आइपुग्यो फेरि। कसको भन्छ यो? यो हाम्रो अनर चाहिँ यहाँ हो। यहाँनिर यो प्लान्ट हेर्नुहोस्, यो एकदमै दामी एक्स्ट्रा प्लान्ट छ।
मेरो चाहिँ दा अहिले भर्खर च्यानल खोलेको छु कि पेज, त्यसको अलिक प्रब्लम।
भन त।
मेरो अहिले 4 दिन जस्तो भयो पेज नयाँ खोलेको हो।
फेसबुक?
हजुर, फेसबुक पेजको प्लान्टको मात्रै तपाईँको New Birds, NEW New BUDS Birds Nursery।
New Birds।
हजुर, फेसबुकमा पनि छ, इन्स्टामा पनि छ, प्लिज फलो गरिदिनु होला।
हाम्रो यहाँ भाइको के नाममा छ?
New Birds.
ए, न्यू बर्ड्स, यस, न्यू बर्ड्समा चाहिँ भाइको Facebook Nursery, new birds nursery फेसबुकमा नि अनि इन्स्टामा पनि रहेछ है।
new birds nursery.
र तपाईँहरूले फलो गरिदिनु होला। जो जो चाहिँ एकदमै हाम्रो फ्लावर क्रेजी, प्लान्ट क्रेजीहरू हुनुहुन्छ, तपाईँले भेराइटी प्लान्ट अनि फुलहरू पाउनुहुन्छ है, देख्नु सक्नुहुन्छ त्यहाँनिर। यो त कटिङ, यो चाहिँ के गर्छ यो?
हेलोकोनिया।
अनि यसलाई चाहिँ के अब लगेर गाड्नु?
होइन, यो चाहिँ तपाईँको कट फ्लावर।
ए, कट फ्लावर। हाम्रो बिहिबारे हाट चाहिँ यस्तो छ। के खबर? भालो? र यहाँ एजे ब्लग, बिके हाम्रो कालेबुङ अनि मन्जु फार्मस्टे। हामी अब तिनजना चाहिँ यहाँदेखि चाहिँ छुट्टिँदैछौँ है, छुट्टिँदैछौँ। अब यहाँ सिक्किम जाने, यहाँ चाहिँ यिनै बस्छ, म चाहिँ घर जान्छु।
हुन्छ।
प्लान्टहरू चाहिँ यहाँ हाम्रो मन्जु फार्मस्टेले घरमा पनि धेरै राख्नु भएको छ अनि यहाँ पनि धेरै लिएर जानुभएको छ हाम्रो एजेकोबाट। ल, हाम्रो यशोदा छेत्री, हाम्रो युट्युबर पनि भेट भयो आज। मेरो सबै युट्युबर भेट हुने दिन है। र आज भेटेर हाम्रो यशोदा छेत्री भ्लगलाई पनि तपाईँहरूले चाँडोभन्दा चाँडो के अरे ग्रो गरिदिनुहोस् है। र उहाँ सुरु गर्दैछ, भर्खर सुरु है। र भ्लग चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै गाउँले भ्लग हुन्छ होइन, के अरे एकदम रमाइलो मजा आउने खालको हुन्छ। त्यसले गर्दा तपाईँहरू सबैले उहाँलाई पनि सपोर्ट गरिदिनुहोस् है। र मेरो जति बिके हाम्रो कालेबुङको जति सपोर्टर युट्युबर छ, तपाईँहरू सबैले यशोदा छेत्री नामलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्।
Thank you. अन्त त म चाहिँ सरी भन्न चाहन्छु, मैले चाहिँ दादालाई चिनिनँ है, त्यसको लागि चाहिँ I'm so sorry. दादाले चाहिँ अन्त आफै बोलाउनु भयो, त्यसको लागि मलाई एकदमै खुसी लाग्यो दादालाई चिनेर भेटेर है। अनि यसरी नै भेट्यो भने चाहिँ अब बोल्नु पऱ्यो, मैले चाहिँ चिनिनँ, त्यसको लागि चाहिँ सरी दादा।
हुन्छ, हुन्छ। अहिले र साथी म चाहिँ घर पनि आइसकेँ है। र आज चाहिँ घाम लागेको छ, गरम छ है, गरम पनि भइरहेको छ, पसिना है। र आजको भ्लगमा चाहिँ म कोसँग छु तपाईँहरूलाई देखाइदिइसकेको छु है। र मन्जु बिरुसँग मेरो भेट भएको छ र मन्जु फार्मस्टे हो। मन्जु बिरु र मेरो भेट भयो है। त्यहाँदेखि म उहाँसँग भेटेर फर्किसकेपछि फेरि मैले लगत्तै हाम्रो कालिम्पोङको एउटा नयाँ युट्युबर, यहाँ पारि कालिम्पोङकै हो है, सिङजी समालबुङको बहिनी यशोदा छेत्री, ऊ चाहिँ नयाँ हो र उसँग पनि भेट भयो। अनि म एकदमै खुसी छु है यसरी युट्युबरहरूसँग भेट हुँदाखेरि है। र म जति पनि मेरो युट्युबर साथीहरू छ, भ्युवर्सहरू छ है, तपाईँलाई म यही भन्न चाहन्छु, हामी नयाँ नयाँ भाइ बहिनीहरू या नयाँ जो पनि होस् है, यसरी युट्युबमा आएको छैन, उनीहरूलाई सपोर्ट गरौँ है, अघि लाने कोसिस गरौँ है। अनि जो नयाँहरू हुन्छ उनीहरू पनि सबैजनासँग जोडेर सबैलाई सपोर्ट गरौँ। किन भन्दा भिडियो चाहिँ अब एकअर्काको हेरेन भने चाहिँ अब अघि बढ्नु सकिँदैन है। त्यसरी नै अब एकअर्कालाई सपोर्ट गरौँ भन्दै मेरो आजको भ्लग पनि यहाँ एन्ड गर्छु र भोलि फेरि म अर्को भ्लग लिएर आउँछु।